र दर्शक महानुभावहरू, अहिले मेयर उपमेयरज्यूको टोली, वडाध्यक्ष, ट्राफिक प्रहरी प्रमुखहरूको टोली अहिले यो भोटेपुल जुन धनकुटे रोडको बिन्दु छ यहाँनिर, यहाँ आइपुग्नु भएको छ।
सभागृह भन्ने कुरा आएको छ हौ, सभागृहसम्म।
किन सर त्यहाँसम्म?
अलिकति ट्राफिक रुटको कसरी व्यवस्थापन गर्ने त्यहाँ अर्को यो चाप छ नि, माथिको चाप त मिल्यो, यहाँको अलिअलि मिलाउनु पऱ्यो नि त।
ए दर्शक महानुभावहरू, अहिले मेयर हर्क साम्पाङज्यू, उपमेयरज्यू, प्रदेश ट्राफिक प्रहरी प्रमुखज्यू सभागृह मार्गमा आइपुग्नु भएको छ। यो सभागृह धरानको
होइन, यो ठाउँ त ठिक छ, यहाँबाट गाडी छिर्छ।
र यहाँनिर स्थलगत रूपमा उहाँ पनि अध्ययन गर्न आउनुभएको छ। यो
होइन, एउटा गाडी एकपल्ट गएर हुँदैन, सधैँ ट्राफिक मिल्दैन। यति साँघुरो मुखबाट ठुलो गाडी ल्याउनु हुँदैन।
यो चाहिँ अलि अप्ठ्यारो देखियो बाटो चाहिँ अगाडि।
पनि यहाँ त एउटाको कुरा भएन त, कन्टिन्यू हो नि त।
के छ यो, यसमा चाहिँ के?
अनि त हजुरलाई चाहिँ चुनावमा हामीलाई कति गाह्रो भयो एउटा गाडी ठुलो गाडी छिराउनुलाई यहाँ।
तपाईँहरू चाहिँ यसो त्यहाँ यसो होल्ड गाडीहरू
यहाँ आउने अर्को बाटो यहाँ आउने अर्को बाटो यहाँ भित्र त ठिक छ।
कुनै गाडीलाई त्यहाँ मान्छे झारेर माथि गइदियो यहाँ जाम हुँदैन।
तल्लापट्टि नै राख्नु। एकपल्ट हामी स्पेस हेरौँ न।
गेट चाहिँ ठिक छ, यो गेटमा आउने बाटो अर्को छ भने चाहिँ हुन्छ।
बढ्छ भन्ने
त्यहाँको चाहिँ लोड घटाउनलाई स्पेस कहाँ छ अलिकति बढी भन्दाखेरि यहाँ स्पेस
एकछिन रोकिन्छ, त्यसो गर्दा माथि गाडी रोकिएन नि त।
होइन, हजुर, ठिक हो।
एकपल्ट सकिन्छ कि सकिन्न भन्ने हिसाबले।
हो, त्यो हो नि त, भित्र ठिक छ, भित्र असाध्यै स्पेस छ, त्यहाँबाट नि इन्ट्री नै त्यस्तो छ नि त।
पल्लोपट्टिको गर्न सकिन्छ यदि हामीले त्योभन्दा फराकिलो बाटो छ भने, अर्को बाटो छ भने।
त्यो इन आउट। यहाँ एउटा गाडी आउँदै गर्छ, अर्को निक्लिँदै गर्छ, कसरी जान्छ?
अर्को बाटो छ दुईटा बाटो,
यताबाट निस्किने यताबाट जाने
छ भने हुन्छ।
यहाँ आएर
यो मैले चाहिँ चुनावको अनुभव मात्रै सेयर गरेको है।
र दर्शक महानुभावहरू, यहाँनिर विशेष गरी यो के को लागि हो खासमा यहाँ?
होल्डेज एरिया पर्याप्त ठाउँ कहाँनिरबाट छ भन्ने हिसाबले हेर्न
यहाँ होल्ड गर्न सकिन्छ कि भन्ने हो?
त्यो त्यसैको लागि अहिले हेर्न।
भनेको असाध्यै राम्रो हो। आयो जाने कहाँ?
त्यही हेर्न अर्को बाटो छ भने चाहिँ सक्यो।
यो विशेष चुनावमा हामीले धेरै समस्या भोग्या हो त यो बाटोमा।
हरियाली हो।
यसबाट इन गर्न पनि सकिन्छ, यसबाट आउट गर्न पनि सकियो, तर दोहोरो चाहिँ हुन्छ। अर्को बाटो चाहियो नि त।
अस्ति सबैले यो ठाउँमा गर्न सकिन्छ भनेर
यो हिसाबले हेरेको यो भित्री
कुरा गर्दाखेरि यहाँ चाहिँ अलिकति गाडी व्यवस्थापन गर्न
भित्री पनि माथिल्लोपट्टिको स्पेस होइन सर, तल्लोपट्टि मात्रै
भित्री स्पेसको कुरा ठिक हो, इन आउट खै त।
अर्को बाटो टाढा छ, धेरै घुमाउरो छ।
कहाँ छ अर्को बाटो?
एकपल्ट हेर्नु।
हुँदैन
हँ? हुँदैन है।
बाइक जाने बाटो।
अनि कुनै रूपको सानो गाडी यहाँ व्यवस्थापन गर्न सकिन्छ त, तर यतैबाट आउने हुनु पऱ्यो, यताबाट आउने क्रस भएर सिटी क्रस भएर आउनु भएन। सिटी क्रस नहुने गरी तराईतिरबाट आउने सानो सानो गाडीहरू
यो तल
अथवा तिनकुनेतिर पनि गर्न सकिन्छ।
बस पार्क छ नि त, बस पार्कमा चाहिँ एरिया छ, जान आउनु पर्ने।
त्यस्तो तिनकुनेमा पनि हुन्छ, सकिन्छ।
ग्राउन्ड चाहिँ छ।
भाइ, हामी भोटे पुलमा छौँ।
जस्तै धरान विराटनगरको भयो अथवा गाडीहरू हामीले तिनकुनेमै म्यानेज गरिदिन सक्छौँ।
भोटे पुलमा क्या?
त्यहाँबाट सिटी रिक्सा लिएर मान्छेहरू फोहोर दहोर गर्छ नि त, त्यो गाडीहरू सिटीभित्र छिर्दैन भन्ने हो। हाम्रो उद्देश्य के भन्दा जस्तै यताबाट आउँछ नि हजुर, तराईतिरबाट आउने गाडी, तराईतिरबाट आउने गाडी सिटीभित्र नछिरोस्, यतैबाट जाओस्।
हजुर, हजुरको कुरा असाध्यै हजुरको एकदम ठिक हो, ठाउँ पनि छ, घुम्ने ठाउँ पनि छ।
अनि पहाडतिरबाट आउने गाडी बाटो
अलिकति सानो भयो,
सानो। यसो यतिको बाटो
यो एउटा यो उ त हो, सम्भाव्यता अध्ययन हो।
सम्भाव्यता।
किनभने यहाँ त हामी चुनावमा धेरैपल्ट काम गऱ्यौँ, अनि एउटा आउँदै गरेर अर्को जानु पऱ्यो भने यहाँ पुरा जाम।
नै,
त्यो अनुभव मात्रै मैले।
खालि
दुईवटा बाटो हो भने चाहिँ सकिन्छ, एउटाबाट आउने एउटाबाट जाने गर्ने।
तपाईँले माथि भानुचोकमा आएर 80वटामा स्टिकर टाँसिदिनु।
अर्को बाटो
सबै भानुचोकमा कहाँ छ?
ए त्यो त काम दिँदैन, त्यो त सानो बाटो
भानुचोकमा मात्रै छैन, तपाईँको हिलटेक लेखेका जहाँ छन् त्यहाँ सबै त्यो तपाईँको स्टिकर टाँसेर जान्।
यताबाट साइडबाट कतै छैन, साइडबाट
ठुलै खोलो छ
बाटो छैन, कुन साइडमा
वरिपरि रोडैमा वरिपरि भन्ने त्यो गाडीमा चलाउने
छैन, यो तलदेखि आउने हो।
नगरपालिका नगरपालिका
गाडीमा पनि टाँसिदिने, त्यो अर्को विकल्प चाहिँ लेखेको जति सबैमा टाँसिदिने।
अर्को विकल्प गाडी पठाइदिँदा हुँदैन हामीले,
अब खास बाटो चाहिँ यही हो। अब यो बाटो फराकिलो हुँदा चाहिँ गजब हुन्थ्यो।
यो गाडी अब पठाइदिँदा हुँदैन।
भयो। त्यो दुईवटा गाडी चल्नेमा त एकदम ठिक कुरा हो यो।
नभए ट्राफिक अफिसमा ल्याएर हाल्नु पर्ने
पोसिबिलिटी खोज्ने त हो।
ठिक हो, ठिक हो, ठिकै छ। ल है, अहिलेलाई हामी यो आजको यात्रालाई यहीँ समापन गर्नु होला।
हुन्छ हुन्छ, स्टिकर टाँसिएपछि सबै भान्चोको झार्नु लाउँ, समापन
दर्शक महानुभावहरू, सभागृहको बाटो हेरेर अहिले यो टोली फेरि यता भोटेपुल बरगाछीतर्फ अगाडि बढिरहेको छ। खास गरी त्यो सभागृहमा तराई क्षेत्रबाट तिनकुने हुँदै आउने गाडीहरूलाई त्यहाँ होल्ड गर्ने र त्यहाँनिर चाहिँ त्यहीँबाट पेसेन्जर उतारेर फेरि निस्किने बनाउनको लागि उहाँहरू हेर्दै हुनुहुन्थ्यो। तर त्यहाँनिर बाटो फेरि इन्ट्री गर्ने बाटो अलिक साँघुरो भएको हुनाले फेरि यो टोली अगाडि बढिरहेको छ। यो धरान 8 को बरगाछी निकै चर्चित बरगाछी ठाउँ हो यो कोशी हाइवे। र तपाईँले यहाँ देखिराख्नु भएको छ मेयर हर्क साम्पाङ, उपमेयर ऐन्द्र विक्रम बेगा सहितको टोली, ट्राफिक प्रहरी, नगर प्रहरी, इलाका प्रहरी कार्यालय, प्रहरी प्रशासनको टोली यसतर्फ आइरहेको छ। उहाँहरू आजदेखि वान वे गराएर बाटो क्लियर गराउँदै अहिले फेरि यहाँबाट उहाँहरू यो ठाउँबाट फेरि उत्तरतर्फ लाग्नु भएको छ। उहाँहरू यो पिण्डेश्वर चोकतर्फ जाने बाटोतर्फ उहाँहरू अगाडि बढ्नु भएको छ।
15 भन्नु
तराईतिरबाट आएको गाडीहरूलाई चाहिँ यतै होल्ड गर्न सक्यो भने राम्रो भन्ने त्यो कस्तो तपाईँको कन्सेप्ट हो, त्यो बारेमा अलिकति भनिदिनु न। जस्तो अघि हामी सभागृह गएर हेऱ्यौँ।
नर्मली धरानमा चाहिँ प्रब्लम के छ भन्दाखेरि गाडीहरू जति पनि बाहिरबाट आउँछ त्यो सबै खालको गाडीहरू, बस, त्यसपछि साना सवारीहरू, त्यसपछि पहाडबाट आउने सवारीहरू सबै भानुचोकमा अहिले जाने सिस्टम छ र त्यहाँको चाहिँ पार्किङको स्पेस कम छ।
हजुर हजुर
अनि त्यो भएको कारणले सिटी रिक्सा, ई रिक्साहरूको चाप पनि भानुचोकमा नै बढ्ने भयो। त्यसले गर्दाखेरि भानुचोकमा अलिकति जाम बढी भएको देखियो।
हजुर
अब यसलाई व्यवस्थापन गर्ने हो भने त्यहाँको सवारी साधनलाई हामीले डिस्पर्स गर्नुपर्छ, छर्नुपर्छ ठाउँ ठाउँमा। त्यो गर्नलाई हामीले आजैबाट हाम्रो पालिका प्रमुखज्यूको संयोजकत्वमा हामी आज बिहानैदेखि त्यसमा लागिरहेका छौँ र हामीले चाहिँ जुन मेन सिटी छ त्यसलाई चाहिँ वान वे गर्ने प्रयत्नमा छौँ। आजबाट त्यो घोषणा भइसकेको छ, शुभारम्भ भइसकेको छ। र अब अझ नेक्स्ट स्टेपको रूपमा हामीले भानुचोकको सवारी साधनलाई यदि जुन पहाडबाट गाडीहरू आउँछ त्यो गाडीलाई चाहिँ हामीले चाहिँ भानुचोक इन्ट्री हुने ठाउँमा माथिपट्टि नै कुनै ठाउँमा व्यवस्थित गरिदिन सकेको खण्डमा त्यो गाडीहरू त सिटी क्रस गर्न पर्दैन। त्यस्तै गरेर तराईतिरबाट आएको सबै डेस्टिनेसनबाट नसकिए पनि केही डेस्टिनेसनको सवारी साधनहरूलाई हामीले तल्लो भेगमै धरान इन्ट्री मेन बजारमा जानभन्दा तलै काहीँ हामीले व्यवस्थापन गरिदिन सक्यौँ भने त्यसले के फाइदा गराउँछ भन्दाखेरि भानुचोकमा जुन जम्मा भएका सवारी साधन छ त्यो मध्ये केही सवारी साधन माथि नै होल्ड हुन्छ, केही सवारी साधन तलै होल्ड हुन्छ र त्यसलाई कनेक्ट गर्नलाई हामीले सिटी रिक्सा, ई रिक्साहरू जुन अहिले सबै भानुचोकमा थुप्रिन्छ त्यो सिटी रिक्सा, ई रिक्साहरू पनि प्यासेन्जर पाउने भएपछि उनीहरू पनि छरिन्छन्, केही माथि जान्छन्, केही तल जान्छन् र अटोमेटिक चाहिँ गाडीको प्रेसर भानुचोकमा कम हुन्छ र त्यहाँको चाहिँ
ए हजुर
कफी
व्यवस्थापन सहज हुन्छ भन्ने हिसाबमा हामी कुनै ठाउँ पहिचान गर्न सकिन्छ कि अर्को ठाउँ जाने हामीले कुनै गाडीहरूलाई तलै व्यवस्थापन गर्न सकिन्छ कि भन्ने हेर्ने सन्दर्भमा हामी त्यहाँसम्म पुगेका छौँ।
ए तर त्यो ठाउँ अलिकति इन्ट्री गर्ने बाटो अलिक साँघुरो भयो त्यो है।
ठाउँ चाहिँ रहेछ तर लामो गाडीहरूको लागि बाटो चाहिँ अलिकति साँघुरो भएको कारणले गाह्रो हुने अवस्था देखियो त्यहाँ।
हजुर हजुर
त्यो हिजो खैरेको
अब अर्को ठाउँहरूको पहिचान गर्नुपर्ने हुन्छ, त्यसमा हामी निरन्तर लागिरहेको छौँ।
हजुर
हाइट भनेको
पालिकासँग हाम्रो समन्वय हुन्छ।
हजुर।
1665 फिट रहेछ।
जस्तो सर अब आजदेखि वान वे त सुरु भयो होइन, अब त्यहाँ त्यसलाई व्यवस्थापनमा त निरन्तरता दिनको लागि त निकै जनशक्तिको आवश्यकता पर्ला होइन। अब केही दिन अझै पनि यात्रुहरूलाई अथवा त्यो सवारी चालकहरूलाई भन्नुपर्ने हुन्छ, सम्झाउनु पर्ने हुन्छ,
ए 14 के अरे 1600 यता हो होइन
हजुर,
त्यसलाई कसरी व्यवस्थापन गरिन्छ अब?
6 फिट माथि
हामीले सबभन्दा पहिला त धेरैजनालाई थाहा हुँदैन यो, हामीले आज माइकिङ पनि गरेका छौँ।
भनेपछि उताबाट त्यो पानी ल्याउन सकेको
हजुर
हामीले ठुलो जनशक्ति हामीले नगर परिक्रमा पनि गरेर त्यो रुट जहाँ हामीले वान वे गराएको छौँ
जस्तो देखिन्छ
हजुर
त्यो रुटमा चाहिँ ठुलो जनशक्ति हामीले चाहिँ र्यालीकै रूपमा घुमेर माइकिङ गर्दै अवेर गराउने प्रयत्न गऱ्यौँ।
यो। तर डाँडाबाट बेसरी घुमाउनु पर्ने रहेछ पर होइन,
हजुर
र त्यसपछिको पनि केही समय चाहिँ हामीलाई लाग्छ, किनभने सबै मान्छेलेसँग त्यो इन्फर्मेसन नपुग्ने भएको कारणले
बाटोमा हाइट पर्दैन, उता
हजुर
हामीले एक हप्तासम्म यसलाई निरन्तर जारी राखेर
परासतिर
हजुर
अहिले मान्छेलाई अवेरनेस फेजमा लिएर जाने प्रक्रियामा जान्छौँ हामी।
हजुर
एक हप्तासम्म सबैलाई जानकारी गराउने, अनुरोध गर्ने भन्ने प्रक्रियामा जान्छौँ हामी।
तपाईँले ऊ हेरेँ तर ठ्याक्कै
हजुर। हस्, धन्यवाद सर।
यहाँलाई धन्यवाद।
सभागृहमा पनि हेऱ्यौँ,
हो
त्यो ठुला गाडीहरूलाई चाहिँ भानुचोकमा आउन नदिकन बाहिर बाहिरै अथवा पोइन्टतिरै त्यो रोक्ने गरी चाहिँ हामीले के छ त्यो गर्न सक्छौँ सक्दैनौँ?
हो, नसक्ने के छ र होइन, सबै कुरा सकिन्छ नि गर्न त,
हजुर हजुर
तर क्रमशः गर्दै जाने हो होइन।
हजुर
अहिले हामीले वान वे गऱ्यौँ, त्यो आजको आजै हुँदैन, त्यसको लागि नै हामीले सम्भाव्यता अध्ययन गर्नुपर्छ।
हजुर।
मेरो विचारमा त चतराबाट आउने गाडीहरू पनि तल फोकल्यान्ड टापुतिरै रोक्नुपर्छ होइन, त्यो माथि ल्याइराख्नु हुँदैन।
सर्दो किनारतिर
अनि यो माथि शिवधारातिरबाट धरानसम्म मात्रै आउने, अब थ्रु भएर जाने त गइहाल्छन् होइन, त्यो के अरे पहाडतिरबाट आउने माथि शिवधारातिरै रोक्नु सक्यो भने है, भानुचोकमा तपाईँको अहिलेको जस्तो त्यो आदेश लाग्दो स्थिति किन भन्दाखेरि त्यहाँ त बस सबै जान्छ नि त होइन, लङ रुटको गाडीको प्यासेन्जर्स त्यहाँ आउँछ र त्यो प्यासेन्जर्सलाई टिप्नको लागि साना सवारीहरू त्यहाँनिर चाहिँ जमिन्छन् कि, अनि त्यो कुरा छ।
पहाडतिरको गाडी।
र यताबाट पनि यतैतिर रोक्न सक्यो भने भानुचोकको त्यो चाहिँ नि उसलाई डिसेन्ट्रलाइज गर्न सकिन्छ र लोड कम हुन्छ भन्ने हो, त्यो हो। तर अब हामीले अब क्रमशः गर्दै जाने हो, त्यो पनि होइन, प्लान त छ। अब बस पार्क हाम्रो अब कम्प्लिट गर्नुपर्ने छ। त्यो बस पार्कमा पनि अब बस्तीको कुरा आयो, के को कुरा आयो, मुद्दा र मामिला भइरहेको अवस्था छ। र त्यो बस पार्कलाई मात्रै पनि तपाईँको कम्प्लिट गरेर त्यतैतिर पनि हामीले गर्नु सक्यौँ भने यहाँ जुन उहाँले भन्नुभएको कुरा यतै तल हामी एडजस्ट गर्न सक्छौँ। र बस पार्क सम्पन्न गर्नुतिर चाहिँ हामी अलिक धेरै लाग्नुपर्ने देख्छु म चाहिँ।
बस पार्कको काम के मुद्दाको कारणले रोकिएको त छैन सर?
छैन, रोकिएको छैन, तर त्यो झमेला भइरहन्छ।
हजुर।
अब त्यो बस्ती विकास यो आयोजना भन्ने रहेछ नि त पहिला, अब बस पार्क भन्ने चाहिँ होइन, बस पार्क चाहिँ त्यो बस्तीभित्र पर्ने गरी बस्ती बनाउनु खोजेको कारणले गर्दाखेरि विवाद आएको हो।
सुन्दर बस्ती विकास आयोजना।
बस पार्क मात्रै त निर्विवाद रूपमा भइहाल्छ, त्यो सानो एउटा हुन चाहिन्छ त्यस्तो
अब आजदेखि वान वे लागू भयो सर होइन? अब यसलाई पूर्ण रूपमा चाहिँ कार्यान्वयन गराउन जस्तो नगरले अरू के के गर्छ आजदेखि चाहिँ अब?
हो। अब सबैभन्दा ठुलो सहयोग त हाम्रो यहाँ त श्याम सरहरूको हुनु जरुरी छ, ट्राफिक प्रहरी, उहाँहरू किनभने स्पेसलिस्ट हुनुहुन्छ होइन। अब हामीलाई पनि केही थाहा हुन्छ तर ट्राफिकलाई जति थाहा हुँदैन कि सडक म्यानेजमेन्ट, सडक सुशासन होइन, व्यवस्थापन सम्बन्धी उहाँहरू त्यही क्षेत्रको विज्ञ भएको कारणले अब ट्राफिक प्रहरीबाट चाहिँ हामीलाई सहयोग हुने नै छ। उहाँहरूको सरसल्लाह अनुसार होइन, उहाँ कसो गर्दा के हुन्छ भन्ने उहाँहरूले अब देख्नुहुन्छ, त्यो कुरा तालिम हुन्छ, धेरै लामो समय अनुभव हुन्छ उहाँहरूको, त्यो अनुसार चाहिँ नि अब हामी अरू पनि हामीले चाहिँ नि अब के गर्नुपर्ने हो होइन, अरू जनशक्ति बढाउनु पर्ने हो कि भोलिन्टियर बेसमा होइन, अनि त्यो पनि छँदैछ भने अर्को कुरा चाहिँ अब हामी सेल्फ डिसिप्लिन पनि हुनुपर्छ क्या नेपाली। हाम्रो कस्तो छ भन्दाखेरि डस्टबिन त्यहीँ राखेको छ, त्यतैपट्टि फोहोर फालिराखेको छ, त्यो खालको हाम्रो चाहिँ नि तपाईँको अनुशासनहीनता छ है। डस्टबिन किन राख्यो त सरकारले भन्दा त्यहाँ फालोस् भनेर होला नि त, त्यो भुइँमा फाल्छ, त्यो खालको अनुशासनहीनता भइन्जेल चाहिँ गाह्रो छ। तर अलिक अनुशासित नागरिक हामी हुनुपर्छ। म अनुरोध गर्छु धरानवासी तथा सम्पूर्ण धरानमा यात्रा गर्ने सम्पूर्णलाई। र हामी अब ठाउँ ठाउँमा साइनबोर्डहरू राख्छौँ, त्यो साइनबोर्डको मिनिङ के हो त भन्दाखेरि चाहिँ होइन, ह्युमन एफर्ट घटाउनलाई हो नि त होइन, त्यो पनि एउटा प्रविधि हो क्या है। जसरी हामी मोबाइल प्रयोग गर्छौँ, किन मोबाइल प्रयोग गर्छौँ भन्दाखेरि हिँडेर गएर भेटेर भन्दा पनि हुन्थ्यो नि त समाचार, तर त्यसो त टाइम लाग्ने भयो, खर्च लाग्ने भयो, त्यसले गर्दा फोन गर्दा सजिलो हुन्छ। त्यसै गरी हामी साइनबोर्ड पनि एउटा प्रविधिको रूपमा हामीले चाहिँ विभिन्न ठाउँमा राख्छौँ, त्यो साइनबोर्ड हेरेर पनि यहाँले यात्रा गरिदिनु पर्छ। म सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। र साइनबोर्डहरू पनि हामी लगाउँछौँ है। र अब विभिन्न कुराहरू छन्, अब त्यो क्यामेरा जडानदेखि लिएर हरेक कुरा छ है, सडक मर्मतदेखि लिएर अब सजिलो छैन, एकैचोटि एकै दिनमा हुँदैन, तर क्रमशः हामी चाहिँ नै सुधारको उसमा जान्छौँ। र सबैलाई मलाई लाग्छ हप्ता हप्ता 10 दिनभित्र सबैलाई आदतै भइहाल्छ त्यो होइन।
हजुर।
अहिले चाहिँ अब कन्फ्युज हुन्छ होइन, एकै दिनमा त बुझ्दैन मान्छेले होइन।
अनि हप्ता 10 दिनमा त्यो पुरै युज टु हामी हुन्छौँ, सहज हुन्छ।
हस्, thank you sir.